दर्शकबिन, यति बेला हामीले तपाईलाई के देखाउन लागिरहेका छौँ भने यो अस्ति भर्खरै मात्र भारतबाट नेपाल तीर्थयात्राको लागि आएको बस जुन तनहुँ जिल्लाको आबु खैरेनी गाउँपालिका स्थित ऐना पहरामा दुर्घटना भएको त्यो गाडी चाहिँ यति बेला तल थियो भने अहिले त्यो भुङ्गानिर थियो। यहाँनिर अझै अलिअलि सामानहरू गाडीको केही भागहरू देख्न सकिन्छ। त्यसलाई चाहिँ अहिले क्रेनले तानेर यहाँ माथिसम्म ल्याएको छ। यो तपाईँलाई हामीले अपडेट गराएको मात्रै। यो गाडी अब खासै यो गाडीको अब पार्ट पूर्जा त्यस्तो विधि भने काम लाग्ने जस्तो देखिँदैन। यो गाडी अथवा बस भनौँ, यसलाई चाहिँ क्रेनले तानेर माथि ल्याएको छ। अब यसलाई यसको बडीहरू, यसको सामानहरू अब केही दिनपछि चाहिँ व्यवस्थापन गर्ने स्थानीयहरूको कुराहरूले जनाएको छ। यो बस चाहिँ यसो हेर्दाखेरि यहाँ दुर्घटना हुने एकदमै हुने भन्ने पनि त्यस्तो केही छैन। हेर्नुहोस् है, यो चाहिँ युपी प्रदेशको रहेछ होइन, युपी प्रदेशको UP 35 FT 7623 यो चाहिँ उल्टो परेको छ। यसरी यसलाई सुट गर्न सकिन्छ होइन। त्यसको चाहिँ खासै तपाईँको दुर्घटना हुने छैन। जहाँ चाहिँ त्यो बस आइरहेको छ, अगाडि एउटा बुलेरो रोकिरहेको छ, त्यहाँबाट चाहिँ यो सिधा बस चाहिँ सिधा आयो, त्यहाँबाट सट्ट खस्यो भन्ने अनुमान धेरैको छ। किनभने यो त्यस्तो घुम्ती पनि छैन, यो त्यस्तो घटना हुने दुर्घटनाग्रस्त क्षेत्र पनि होइन होइन। यति बेला बिहार राज्यका यो गाडी पनि आएका छन् यहाँ भारतीय भएको कारणले यो अवस्था हेर्न लाउनु भएको छ उहाँहरू पनि। जो मानिसहरू यात्रा गर्ने क्रममा आफ्नो प्राइभेट गाडी छ भने एकपटक यसलाई निहालेर जानु हुँदो रहेछ। हामीले पनि देख्यौँ, यहाँ मान्छेहरू आउने फोटोसोटो खिचेर एकपल्ट हेरेर जानु हुँदो रहेछ। किनकि अब यो सबैको मन यस्तै हुँदैन, कोमलो मन नै हुन्छ। मान्छे मरिसकेपछि अथवा मान्छे घाइते भइसकेपछि, यत्रो घटना भइसकेपछि यो बन्दैन। अब यो गाडी बन्यो, धेरै खर्च हुन्छ, यसको पार्ट्सहरू चाहिँ अब अन्त काम लाग्ला। यो यहाँबाट सिधै खसेको रहेछ दर्शक मान्छेहरू कहाँबाट कसरी खस्यो होला भन्नु होला। बस यहाँबाट खसेको छ है, यहाँबाट सट्ट आएपछि यहाँबाट खसेको छ, जहाँ चाहिँ तपाईँको तिनवटा यो टिनको ड्रम सडक विभाग तथा उसले राखेको छ, यो लगाएको छ। अहिले भने उ त्यो अलि पर यो पोलभन्दा उता दुर्घटनाग्रस्त क्षेत्र भनेर लेख्नु भएको छ। तल मर्स्याङ्दी, अलि माथि दरौदी नदी निस्किन्छ, मर्स्याङ्दी बगेको छ। कतिले अनुमान लगाउन सक्नुहुन्छ यत्रो भङ्गाल, यो त्रिशुलीको अर्को त्रिशुली हो यो होइन। त्रिशुलीमा यो जोडिएपछि झन् ठुलो हुन्छ। यो भङ्गालमा, यो भुवारीमा जहाँ भुलभुल भएको छ त्यहाँ गाडी डुबेको भए न त गाडी भेटिन्थ्यो अथवा न त मान्छे भेटिन्थ्यो। केही मान्छे सकुशल भेटिए भने केही अब भयावह अवस्थामा भेटियो। तर यो गाडी यहाँ डुबिसकेको भए कतिपय लास अथवा कतिपय शवहरू, भारतीय नागरिकहरू, यात्रा गरेका यात्रीहरू चाहिँ नभेटिने एकदम सम्भावना रहेको थियो। किनकि त्यो त्रिशुलीको अर्को रूप है, दरौदी, मर्स्याङ्दी, चेपे, यो ठुलो खोलो हो, यो मिसिएर मर्स्याङ्दीमा मिसिएर आएको हुन्छ। अलि तल गइसकेपछि त्रिशुलीमा मिसिनेछ। यो पनि ठाडो खोलो हो, तर यसको एकदम बहाव, पानीको बहाव एकदम रहने गर्छ। त्यसमाथि पनि यो बर्खायामको बेलामा यो दृश्य हामीले तपाईँलाई देखाइरहेका छौँ। कतिपयले कतिजना बाँच्यो होला, कतिजना मऱ्यो होला भन्नुहुन्छ। अब यकिन कतिले यति कतिले उति भन्नुहुन्छ। जे होस् सरसरमा दुई तिनजना बाहेक अरू सबैको यो गाडीमा निधन नै भएको भन्दा फरक पर्दैन। किनभने यसको अवस्था त यस्तो छ भने यहाँ चढ्ने मान्छेको झन् कस्तो होला त्यो तपाईँहरूले विचार गर्नुहोस् न होइन। अनि अर्को कुरा, यस गाडीमा चाहिँ दुर्घटना भएर मृत्यु भएका मृतक शरीरलाई चाहिँ यो आफ्नै राज्यमा भारतबाट प्लेन आएर भरतपुर स्थित चितवनको भरतपुर स्थित एयरपोर्टमा ल्यान्ड गरेर सब बाकसमा हालेर लगिएको थियो भने उपचार गराइरहेका उपचारका यात्रीहरूको भने अब त्यस्तो अपडेट हामीले लिएको छैन। उहाँहरूको सायद अब नेपालमा नसकेर दिल्लीले जाने परम्परा छ नेपालको त भने उहाँहरू झन् इन्डियाको मान्छे नै पर्नुभयो। ल दर्शकवृन्द, तपाईँलाई हामीले यो गाडीको भग्नाशेष भनौँ न, अब केही दिनपछि यो पनि उठाउनेछ। यो अलि बाटो साँग्रो र बस लामो ठुलो भएको कारणले चाहिँ यो अलि असम्भव भएको जस्तो हामीले बुझ्यौँ। यसलाई चाहिँ क्रेनको सहायताले तानेर यहाँसम्म ल्याइएको हो। यो यहाँ अलिकति कस्तो ढुङ्गा परसम्म गएको, तीरसम्मै पानी नभएको कारणले चाहिँ यो ढुङ्गानिर चाहिँ बस्न सफल भएछ गाडी पल्टेर गएर। ठाडो ठाडो यता भर्खर खसेर त्यसपछि पल्टिँदै गएको देख्ने व्यक्तिले हामीलाई जानकारी गराउनु भएको थियो। हामीले तपाईँलाई अघिल्लो भिडियोमा हाम्रो एकजना यहीँको स्थानीयको राय सुनेको थियो। राय भन्दा पनि उहाँको कुरा सुन्दाखेरि गाडी चाहिँ हेर्दा हेर्दै खस्यो भन्नुहुन्थ्यो उहाँले। यो सिधै खसेको होइन कि सिधै यहाँबाट खसेपछि पल्टिँदै गएको हो। यो अवस्थामा यो घोप्टी परेको अवस्थामा छ भने हामीले त्यो देख्दा खोलाको तिरमा भने यो टायरले टेकेर माथि सिट माथि देखिएको थियो। यो अहिले उल्टो अवस्थामा छ भने हामीले देख्दा चाहिँ यो सुल्टो अवस्थामै तल पल्टिँदै पल्टिँदै सुल्टो अवस्थामा थियो। यहाँ देख्ने प्रत्यक्षदर्शी र स्थानीयहरू आउँदाखेरि यो भिडभरि लासहरू छरपष्ट भएको होइन, कोही छटपटाइरहेको, कोही बचाउ भनिरहेको अवस्थामा भेटिएको भन्ने हामीले जानकारी पाएका थियौँ त्यो बेलामा पनि भने त्यो भिड यही नै हो, किनकि हामीले यो भिडलाई समावेश गर्न सकेका थिएनौँ। किनभने त्यति बेला यहाँ पुरै नेपाल प्रहरी, नेपाल सशस्त्र प्रहरी र नेपाल सेना सबैले यहाँ चाहिँ काम गरिराख्नु भएको थियो। त्यस्तै सिडिओ कार्यालयबाट, जिल्ला कार्यालयबाट अथवा सबै एम्बुलेन्स चालकदेखि लिएर डाक्टरहरू, नर्सहरूदेखि सबै यो सेवामा खटिने मान्छेहरूको यहाँ भिड थियो र पब्लिकहरूको पनि भिड भएको कारणले हामीले यो भिडहरू देखाउन सकेनौँ। खासमा भिडियो यो जति पनि गाडी आउँछन् यहाँ थोरै ब्रेक मारेर भने पनि हेर्नु हुँदो रहेछ। हामीले पनि अहिले बल्ल थाहा पायौँ, थोरै ब्रेक लाउने, कतिपय अब रोकेर हेरेर जाने भएको छैन। यो एकदम पृथ्वी राजमार्गको एकदम ठुलो सवारी दुर्घटनाको चाहिँ यो एउटा रूप पनि हो, भन्दा फरक पर्दैन। हस्, धन्यवाद। हेर्दै गर्नुहोला गण्डकी लाइभ, माया गर्नुहोला, हामीलाई सब्सक्राइब, लाइक, सेयर गर्नुहोला, अन्तत तल कमेन्ट पनि गर्नु नभुल्नुहोला। हस्, नमस्ते।